सिन्धुपाल्चोक गोर्खा फेरि भेटिहाल्छ उता।
ल अब हामी घुम्दै घुम्दै घरतिर लाग्नेछौँ। सुङ्निया पारुहाङ पार्कमा छौँ अहिले हामी। मसँग यहाँ ज्ञानदीप बाबै हुनुहुन्छ।
अहिले एकदम बिहानको एकदम फ्रेस मर्निङ वाक, एकदम फ्रेस भइएको छ। यो चाहिँ हाम्रो शिर मात्र नभएर हामी सम्पूर्ण किराँतहरूको चाहिँ आस्थाको केन्द्र सुङ्निया पारुहाङ भन्ने बित्तिकै हाम्रो पिता पुर्खाहरू जसको सन्तान हामी फैलिएका छौँ र संसारभरि छौँ र त्यही हाम्रो शिरलाई मान्नको लागि हामी माथिसम्म आएको छौँ। तर यसलाई धेरै कुराहरू छ, यसलाई संरक्षण गर्नुपर्ने कुराहरू तपाईँले देख्नुहुन्छ। यो लथालिङ्ग अवस्थामा छ अहिले। यसलाई चाहिँ तार घेराबारा अथवा कम्पाउन्ड लगाएर चाहिँ हामीले यहाँ धुपीले रोपेको थियौँ। यो धुपी पनि सबै बाख्रा डन्डा सुद्धा खाइदिरहेको छ। त्यो धुपी पनि हो त्यो हामीले रोपेको डन्डा सुद्धा
ओहो, बाख्राले मजाले खान्छ यो।
खाइराखेको छ।
अनि यो सुङ्निया पारुहाङ यता
यो बिचको चाहिँ सोली।
सोलीमा बिचमा त्यसरी पारुहाङ अनि सुङ्नीमा यस्तो छ हाम्रो डाँडा काँडा, मैसाङ्गी डाँडा, दिप्रुङ चुइचुमा गाउँपालिका वार्ड नम्बर 6। यो सबैभन्दा अल्गो डाँडा, दिप्रुङकै सबैभन्दा अल्गो डाँडा भनौँ न। सर बिहानको भ्यू देखाइरहेको छु तपाईँहरूलाई मैले। मलेवा पोखरी छ यहाँ तल, यो बाह्रै मासे कहिले पनि सुक्दैन। त्यस पछाडि यता हेर्नुहोस् है, त्यो डाँडा टेम्के डाँडा हो, यो बिचको डाँडा टेम्के डाँडा, टेम्के मयुङ गाउँपालिका। पछाडि हिमालहरू टक्क सुङ्निया पारुहाङ।
यो पहाडतिर घर भयो भने टिप्नुको जास्ती हुन्छ।
बाख्रा त टन्नै रहेछ त।
हजुर, बाख्रा अलिअलि तिन चार घरको बाख्रा।
तिन चार घरको बाख्रा हो यो।
हजुर, तिन घरको।
आम्मा, अहिले हामी मुहानको नजिक आइपुगेको छौँ। बाटो हल्का चिप्लो छ।
हल्का सफा।
खडेरी लाए पनि नसुक्ने र धमिलो पनि नआउने।
एकदम यो चाहिँ यो नाप्दाखेरि पनि यसको एकदम शुद्ध पानी, धेरै राम्रो क्वालिटीको पानी हो यो।
हजुर। हो।
फिल्टर गरेको भन्दा अति राम्रो। तत्काल आज भरेको पानी आजै खायो भने चाहिँ ठिक हुन्छ।
गाउँघरको लोकल स्याउ हेर्नुहोस्। यो स्याउ यति धेरै मिठो हुन्छ, यति धेरै रसिलो हुन्छ, सहरतिर बेच्ने त्यो स्याउहरूभन्दा यो स्याउ धेरै फरक छ हैन। हेर्नुहोस् त है, दाना पनि यत्रो यत्रो लाग्छ। यसको खासै मार्केट छैन, के गर्ने, चराले खाएर सक्छ, लोखर्केले खाएर सक्छ। यो बोट यस्तो लडेको छ है, यस्तो लडेको छ र पनि यो स्याउ चाहिँ फल्नु छोडेको छैन। स्याउ धेरै राम्रो, यो धेरै टेस्टी स्वादिष्ट स्याउ हो यो। लटरम्म फलेको स्याउ, स्याउबारी। मूर्ति बनाउने बहिनी, सानो बहिनी मूर्ति बनाउने भात खानु हुँदैछ। टिप्ने तरिका हेर्नुहोस् है। हो,
यो पनि कति राम्रो
कति राम्रो देखिन्छ नि हौ त्यो फोटोमा।
पाकेको पाकेको चाहिँ टिप्दैछु मैले लहरे आँप। हो, स्वाट्टै।
कस्तो आइडिया चाहिँ निकालेको रहेछ है।
खै त खानु त ल।
होइन, जस्तो स्याउ हो यहाँ अट्छ कि घ्याप्प यहाँ लगाउने जरा बनाएपछि
कति गुलियो पो हुँदो रहेछ त है।
लहरे आँप यो त धेरै छ।
तिम्रो त बोल्दा पनि आउनु त आएको छ।
एउटा छैन।
होइन, यिनीहरूको पनि छैन।
अस्ति नै आएर मैले लगिहालेँ, मेरो बोक्नु सक्दो
ल है, लहरे आँपको भित्र यस्तो हुन्छ, धेरै रसिलो हुन्छ, अमिलो अमिलो टाइपको हुन्छ।
त्यति भएर।
रक्सी जाँड।
जाँड के को जाँड हो यो?
स्याउको।
स्याउको। अब यसलाई कति महिना राख्नुपर्छ यसरी?
यसलाई अब 20-22 दिन राख्नुपर्छ।
20-22 दिनमा एक ड्रम भएछ।
एक दरम भएको छैन।
काठमाडौँ पनि स्याउ किनी खानु सक्नु छैन, यहाँ त अनि तपाईँलाई स्याउ त यस्तरी चाहिँ।
ए यहाँ त किन्नु पर्दैन, बोटमा फल्छ, लोफोटेले खान्छ। के गर्नु, केटाकेटी भए पो केटाकेटीले खान्छ।
अब यसको स्याउको रक्सी बनाउने यो वाइन।
वाइन बनाउनु पर्ने।
ल हेर्नुहोस् है, स्याउको वाइन यसरी बन्छ अब।
ओ माइलालाई हालिदिनु न।
काँक्रा
खोइ म त भ्याउँदैन त्यो कहाँ स्याउ उठो
कुन? अब यो काँक्रा टिपौँ है त।
सबै पुग्दैन।
ल है, काँक्रा खाउँ है ल।
यसलाई चाहिँ स्कुल पुग्नुपर्छ। छोटे लगेर हामी रमाइलो हुन्छ।
यसरी यहाँ चाहिँ अहिले खसीलाई मकै दिँदैछ। हजुर हुन्छ। खसीले
नजरमा ए
हिँड्दा हिँड्दै गरेको पनि बिर्साएको छ।
हेर त करेली कहाँ
घोडासँग तर्सिन्छ भनेर घोडा चाहिँ त्यहाँ लुकिरहेछ।
जेठालाई अहिले चिया पकाइदियो, अहिलेसम्म खोलामा लुगा धोइराख्दै थिएँ। यहाँ नि केही सन्चो नभएर पुगी मान्छे लु त्यता चाहिँ ढाडी घरहरू पनि
सबै छोडेर हिँडेको जस्तो तिम्रो।
सबै भत्किसक्यो अनि सबै बालबालीहरू डाङडुङ घरै नानी साइला अनि सबै नसकेर।
हाम्रो त्यस्तै भएर दाजु अगाडिको चाहिँ यसो पाली भने यसो मचान।
विदेश पैसा कमाउँदै
काठमाडौँमा यसो सागसब्जी बेच्छ। कसको छोरा चाहिँ?
अनि माथिबाट कर्मी बाजे त थिएन त।
ए करी बाजेको नाति कि चाहिँ कस्तो काका बाबै बाबै भन्छ।
कर्मी कर्मी तिप्पा तिप्पा कि बाबै बाबै नाति।
नाति कि छोरा? नाति। ए कुन भाइको छोरा?
कुन भाइ बाबु? एक भाइ हो, एक भाइ छोरा।
ए कर्मी बाबाईको नाति।
अँ साइला साइला नाति सानो भाइको छैन।
नाति साइलाको साइला नाति। ए यतिको छोरा।
अँ।
स्याउ यहाँ।
आज सबै टिप्नु हुने दिपा? अन्तिम अन्तिमको स्याउहरू छ अहिले, सानो सानो।
अस्ति हामीले बोकेर झारेको
हो र, चोत्रे खटारे बाइक
यसको क्लोचको सबै तार सार चढौँ। यो स्ट्यान्डको लागेको छ त।
थाम्न सकिन्छ ओह्रालोमा? ओह्रालोमा
ओह्रालो त कुद्दैन, चक्का अगाडिको चक्का कुदाउनुपर्छ अनि रेस खेल्नु हो नि त अब यहाँनिर त्यो दाइसँग छिटो बाइक कुदाउने र
कहाँ जाने रेस खेल्नु?
गिराउनु।
ल आज यहाँ स्याउ टिपेर चाहिँ टिप्पाले अब बिक्री गर्नुको लागि यहाँ जोख्नु हुँदैछ।
2 केजी हो।
5 केजी हो।
आमामा कति धेरै दिनुभयो खै।
ए त्यो कति
ए ठुलो त कहाँ पुग्यो पुग्यो होइन,
के हुँदैन
अनुमानित गाउँघरमा यस्तै हो ल।
अनुमान हिसाबले नै हो।
5 किलो
यो एकदम खाइरहेको छु म तपाईँलाई 10 रुपियाँ दिन्छु नि फेरि।
खाएर देखाइदेऊ त।
कम खानु पनि देख्दैन।
ल ल यहाँनिर थियो क्या, यत्रो यत्रो अरिङ्गाल थियो, आएर केटाहरू
उयो कुन कटुसमा ए दुधिलोमा स्याउ धेरै गुलियो छ।
यत्रो
लोकल स्याउ, यो फुजी स्याउ होइन, यो के पो भन्छ स्याउको नाम त,
यत्रो थाहा छैन, अर्को त काश्मीरे भन्ने चाहिँ सबले।
काश्मीरे स्याउ फल्छ यता लेकमा। साह्रो गुलियो छ, यतिको मिठो स्याउ त के नेपालमै छैन। फुजी स्याउभन्दा मिठो स्याउ हो यो।
कस्तो डर पनि लाग्यो यस्तो आएर म आयो मेरो सर्ट काटेँ यतिकै,
यो अहिलेको त अन्त यहाँबाट लगेको।
फेरि यति काटेँ अनि ठडिरहेको थिएँ घर गएको त है। अस्ति यहाँ लडेर आएको जहाँ बोकेर यहाँले माउ बाख्रैभरि माउ थियो। यस्तो पछि आएर नबिसाइरहेको
अनि माउको गयो नि।
थिएन
अनि घरमा चाहिँ कति खेल्ने खेल्ने
राति।
अन्तरे गोपाको घर आइपुग्यो। यो बर्खे यस्तो भत्किसक्यो। कोपा र कोकुको त्यहाँ माथि च्यान छ, केरा पाकेछ, सिस्नु धेरै छ यहाँ, सिस्नुले चिल्ला।
यो कसलाई थाहा छ यो ताल्चाको नाम के हो? तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला। गोपाल गोपाको घर आइपुग्यो अहिले म। के हो लु हेर्नु जाउँ त एकचोटि।
अर्को हेर्ने हो।
यसलाई यो मिलाएर हेर्नुपर्छ कोको। सानो सानो डिल छ,
भएन रे बाउको पालाको।
बाउको पालाको भएन अरे केटाकेटीलाई। ए धेरै बनाउँदो रहेछ नि अनि। ओए नगर नगर न, चिल्छ कि चिल्दैन?
उड्दैन त, राति मात्रै हो।
अहिले आउँदैन। अरिङ्गालको गोला हेर्नुहोस् है, घरैमा छ यो अन्धा अरिङ्गालको गोला। यो अन्धा हो, दिउँसो आँखा देख्दैन, राति मात्रै देख्छ। एकदम बाँकी छ। अब यो टोयलेट सार्ने कुरा छ।
त्यही पनि म चाहिँ खाएको छेउमा खेल्दिनँ चाहिँ। त्यसपछि चाहिँ कताको मलाई नसोध्नु है।
कराइमा भात खाँदैछ एकजना यहाँ फेरि
यहाँ अनेकै देखाउँछ। युट्युबमा बनाउँछ त फेरि, युट्युबमा बनाउँछ।
यो युट्युबमा आउँछ।
मैले चाहिँ हेर्छु खोजेर।
होइन। यो नि त भात खाने तरिका त मुठी मुठी बनाएर, डल्ला डल्ला बनाएर।
तपाईँलाई ढाँटेको किन त?
सुनाखरी
उनीहरू कता गयो मलाई थाहा छैन। र त म त खेलेको बेला खेलेको भन्छु।
खोर्सानी त भुँडी त सिधाइयो।
स्लिम बडी हेर्नुहोस् है। खोइ एप्स निकालिदियो त एकचोटि, एकैचोटि
अब म नुहाउनु पर्ने कि
निकाल न एप्स।
आउँदैन त,
ए अघि थाहा पाइसक्नुभयो।
म खेलेको भनेको नि।
ओइ उज्जवल यता हेर त,
किन?
के अरे
काम छैन, रात फ्री फायर खेल्यो
दिन रात फ्री फायर खेल्छ अरे।
अनि
बचाउन गएर गोठाले गाउँले गोठा।
अगाएर निक्लिँदै निक्लिँदैन। त्यो ढाडको पनि बनाउनु पर्ने।
अँ ल भैँसीको गोठ के हो भैँसी डल्लिरहेछ त? हाँ बाख्रा खोर। यो चाहिँ गोरुको गोठ रहेछ। मुसाले खाएछ मकै। काश्मीरे स्याउको बोट। मकै पाकिसक्यो, यतातिर त पाकिसकेछ। छ्यामा चाहिँ कपडा धुनु हुँदो रहेछ। सुँगुर खोर।
पुरस्कार नगद 75,100 को साथमा ट्रफी, मेडल र प्रमाणपत्र। तेस्रो पुरस्कार नगद 50,100 को साथमा ट्रफी, मेडल र प्रमाणपत्र। 7,000को साथमा ट्रफी र प्रमाणपत्र। उत्कृष्ट सटर नगद 2,000को साथमा ट्रफी र प्रमाणपत्र।
गुड मर्निङ। अहिले ब्याएको यो बोका बोका
यो त तिन दुइटै हो।
पैसै पैसा ब्याइ गर्ने। थुप्रो भइसकेको छ त बाख्रा नि। उयोले हान्दो रहेछ यार।
मार्छ
खस्यो। ए माउ रहेछ। ए सबले ल हेपो। यो चाहिँ कहिले भ्याएको यिनीहरू चाहिँ?
यिनीहरू 3-4 दिन हो।
एयरपोर्ट हो क्या यो सबै कुराहरू। त्यो बस्ने ठाउँ मैले त्यहाँ खास गरी त्यो सेतोले बाँध्नु खोजेको कि, तर त नसुहाउने भयो। त्यो चाहिँ अर्किड हो, त्यो अर्किड यो सुना, यो चाहिँ सुनाखरी, यो चाहिँ सुनगाभा,
सुनगाभा।
यो चाहिँ सुनगाभा। पानी हाल्नु के दामी आएछ क्या नयाँ। यो खासमा यो अर्किड नै हो त क्या, सिङ्गल सिङ्गल नै रोप्ने हो क्या। यसले के कुरा लिइहाल्छ नि। यो नयाँ यस्तो दामी आइरहेको छ नि,
यो चाहिँ खोर्सानी,
नयाँ एकदम दामी भयो। अकबरे खोर्सानी
यो चाहिँ अर्किड रहेछ।
नयाँ बिरुवा दामी हाल्नु त्यो पनि। त्यो पनि भएकै छ।
अकबरे खोर्सानी।
नयाँ पालुवा यस्तो दामी हाल्दैछ नि। अर्को फाइदा चाहिँ मैले देखेको होइन।
सरस्वती। ठाउँै नभएर हो पर।
ठाउँ होइन, पर कुखुराले गोडिदिन्छ नि त।
ए हो हो।
कुखुरा आइपुग्दैन नि त।
बिस्कुट यसरी सुकाइन्छ हेर्नुहोस्।
भोलि जस्तै। उडी खेल्नुपर्छ क्या आज? धुपी पनि कहाँ कहाँ लडेको छ कि टोइलेट पछाडि लगिरहेको छ। त्यो ग्राउन्ड मुनिकोलाई सबै म त पछि माथि निकाल्छु यो यहाँको।
हेलो साउजी, साउजीहरू कता हो?
क्यालकुलेटर पनि है, पुरै हिसाब किताब। ढुङ्गाको।
ए चक्लेट, ओ सरी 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 सरी। अनि यो चाहिँ कार्टुनमा चाहिँ स्याउ छ। अनि यो चाहिँ के हो? अनि यो चाहिँ के हो? त्यहाँ हिसाब गरेको मेरो कति बाँकी रहेछ सत्यम? हो, त्यो चाहिँ सुत्ने ठाउँ। मलाई 50को चटपटे बनाइदिनु न साउजी। उहाँले लेख्दैछ। धुन अङ्कल, हेलो गरिदिनु त त्यहाँबाट। यो चाहिँ हाम्रो पावर हाउस हो। यहाँनिर चाहिँ अब मेसिनहरू छन्, मेन स्विचहरू यहीँ छ। अनि त्यो पर चाहिँ मिल भन्छ होइन, भट्टा। अनि यो चाहिँ ऊ यहाँ माथि त्यहाँनिर चाहिँ मेन अब त्यहाँ भनौँ न टर्बाइन छ, त्यहाँबाट सर स्पिडमा माथिबाट सर पानी यहाँ आउँछ अनि यहाँ आएपछि चाहिँ भित्र मेसिनलाई घुमाउँछ टर्बाइन। मेसिन बिग्रेको छ, त्यो चाबी लागेको छ। अनि यो भित्र यति छ। झुलुङ्गे पुल हल्लिन्छ है साथीहरू। यता हेर ल, तत्सम को हो? तत्सम तत्सम दादा तिम्रो हो? अनि सत्यम चाहिँ ऊ दाजुभाइ तत्सम र सत्यम। लोकल रक्सी पार्ने तरिका यो चाहिँ हाम्रो देवन बाबाले पार्नु हुँदैछ। स्वच्छ पानी, त्यसमाथि लोकल रक्सी। अब यसलाई चाख्नुपर्छ। धेरै सुन्दर। अन्त उच्च शिरमा उम्रेको पानी यो।
साँच्चै रहेछ है। तर मेहनत चाहिँ गर्नै पर्ने हो है तल पुगेर।
भ्यू त कस्तो दामी देखेको क्या।
Wow, such a nice view. अब चाहिँ अहिले हामी यहाँनिर चाहिँ मलेवा पोखरी।
त्यो तिमीले हालेकोमा म यो फोटो हाल्नु पर्यो, म।
एउटा यहाँ बोट पनि चाहियो होइन। अब यसलाई छिता पोखरीको पोखरी त कति नराम्रो भएछ नि, यसलाई पनि चलायो भने यति नराम्रो हुन्छ यो पनि।
हो त, जे छ यो त्यत्तिकै छोडिदिनु हो क्या, प्राकृतिक कुराहरूलाई प्राकृतिक नै छोडिदिनुपर्छ क्या, होइन?
जे चाहिँ यत्तिकै राम्रो छ। यता चिया बगान बिस्तारै निस्किँदैछ। यो पोखरी बाह्रै मास नसुक्ने पोखरी हो यो।